राजेश हमाल अब नेपालको मात्रै नभएर विश्वकै हिरो भन्न चाहन्छु म चाहिँ।
राजेश हमाल प्रधानमन्त्री भए कस्तो होला, थोरै इमेजिन गरौँ न। ऊ आफैले पनि म राजनीतिमा आउन सक्ने सङ्केतहरू दिइराख्नु भएको छ क्या पछिल्लो समय।
होला, राजेश दाईको सर्वगुण, एउटा गुणै छैन।
समिर भट्ट अनि विराज भट्ट के मिल्ला त?
हाइट मिल्छ होला।
पल्साजीलाई आफ्नो लक्की चामको रूपमा हेर्नुहुन्छ कि हेर्नुहुन्न?
अब
त्यो हेर्दाखेरि रियल जोडी भइदियो हुन्थ्यो भन्ने कतिको विस पनि छ, कतिको छ पोसिबिलिटी?
त्यस्तो
प्रेममा आर्थिक रूपमा चाहिँ लस भएको मान्छे हो राजी भनेर कतिले भन्दा नि रहेछन् के।
सबैबाट कसले पुऱ्याउँछ थाहा छैन मलाई। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बस्नु। कलेजमा पनि मलाई सरहरूले हिरोइन भनेर बोलाउनु, अहिले आएर म फाइनल्ली बनेर होइन।
दुश्मनको लागि यो हात फलाम छ, साथीहरूको लागि यो हात सलाम छ भन्नु न।
ए मेरो सेम।
आकाशको मैदान रुखको बास, धरतीको बिस्कुन चुच्चाको घाँस, के हो?
ओ my God, कस्तो लामो यस्तो फनी।
धेरै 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 नबोल,
के केही नबोल्ने
धेरै धेरै।
धेरै। राजेश हमाल
राजेश हमाल।
साह्रै कमाल, साह्रै कमाल।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र यही जेठ 9 गतेबाट फिल्म नरसिंह अवतार देशैभरि प्रदर्शनमा आउँदैछ। यसै फिल्मका दुई मुख्य कलाकार भने अहिलेको क्रममा धेरै परिचय दिन्न, अहिले हामी नरसिंह विशेष नै कुरा गर्नेछौँ। सो यसै फिल्मका मुख्य दुई कलाकार राज कट्वाल सर सँगसँगै सनिसा भट्टराई, दुवैजनालाई स्वागत छ।
हस्, thank you so much.
Thank you so much.
So Narasimha भन्न बित्तिकै अब विष्णु भगवानको सबैभन्दा रुष्ट अवतार भनिन्छ। हामीले जतिसम्म जानेका छौँ, आदि सिंह आदि मानव, न त्यो पुरै मानव न त्यो पुरै सिंह, सबैभन्दा रुष्ट अवतार। यो फिल्ममा सबैभन्दा रुष्ट अवतारमा चाहिँ को आउँदैछ त?
रुष्ट अवतार
राजेश हमाल कि राज कट्वाल?
होइन, अवतार रुष्ट त होइन फर्स्टमा होइन, त्यो एउटा शक्ति, जन्मेको शक्ति चाहिँ के भन्दाखेरि एउटा राक्षस जो एकदम उदण्ड मच्चाको होइन, त्यसलाई एउटा वरदान पाएको थियो भगवान् ब्रह्माबाट कि न जलमा न थलमा न घरभित्र न घर बाहिर न हतियारले, यस्ता सबै धेरै कुराहरूको थियो वरदान होइन।
आहा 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 न कुनै हतियारले।
त्यसलाई नष्ट गर्न एउटा रूप लिनुभएको थियो, त्यसलाई एउटा एकदम शक्तिशाली रूप भनौँ न, त्यस्तो चाहिँ हो। र यहाँ रुष्ट र दुष्ट चाहिँ के हो भन्ने हेर्नलाई चाहिँ जेठ 9लाई नै कुरौँ यसलाई होइन
जेठ 9 गते कुरो होला।
भनेपछि यो फिल्मको लागि राज कटवालले धेरै एक्सन सिके भनेको छ। अब नरसिंहले त हतियार बिना नै पन्जाले चपेट्ने हो नि त, त्यसरी नै मजाले कति कति चपेटियो, कति कस्तो छ एक्सन त्यो पनि जानौ न, किनकि टिचरहरू केही पनि आइसकेका छैन, हामीले थोरै पनि हेर्न पाएको छैनौँ क्या अहिलेसम्म।
हो होइन। यो एक्सन मात्रै भन्दा नि एउटा सामाजिक पारिवारिक सस्पेन्स बेसमा बनेको सिनेमा हो, एक्सन प्लस हो होइन। त्यसको लागि पनि जेठ 9 भनौँ न, जसरी नि जेठ 9 नरसिंह, जेठ 9 नरसिंह, जेठ 9 नरसिंह हाइलाइट।
नरसिंह। सो सनिसाजी, त्यो जेठ 9 नरसिंहलाई एकछिन थाती राखेर भन्न मिल्न सक्ने चाहिँ त्यो अहिलेसम्म चाहिँ तपाईँको क्यारेक्टर विशेष है हामी, किनकि 12 गाउँबाट धेरै इम्प्रेस भएको छौँ सबैजना, यसमा कसरी इम्प्रेस पार्दै हुनुहुन्छ, कसरी आउँदै हुनुहुन्छ?
हजुर हजुर, अब कसरी आउँदैछु भने पनि जेठ 9 गते नै थाहा हुन्छ, तर जे होस् अब दर्शकहरूले रुचाउने खालको पात्र चाहिँ गरेको छु जस्तो लाग्छ। अब त्यही नै हो, आशा छ सबैले मन पराइदिनु हुनेछ।
तपाईँको यो फिल्ड त सपना थिएन रे, एयर होस्टेज बन्ने सपना थियो रे होइन? तपाईँको भन्दा धेरै सपना मम्मी बाबाको। कतिको खुसी हुनुहुन्छ अहिले? एउटा सपना थियो, अर्को सपनामा चाहिँ तपाईँले सफलता मात्र पाइराख्नु भएको छ फेरि अर्को कुरामा।
खुसी छु नि, अब खुसी भएर नै यसलाई नै कन्टिन्युटी दिन्छु भनेर नै बसेको, नत्र भने त लाइक कति धेरै बाटोहरू हुन्छ नि त, वेहरू त धेरै छ। अनि सपना त बच्चाबाट चाहिँ एयर होस्टेस हो, तर अब यहाँ आइसकेपछि चाहिँ लत लागेको जस्तो भयो कि अब चाहिँ केही गर्छु यही फिल्डमा, जस्ट मनोरञ्जनको लागि मात्र लिँदिनँ है म आफ्नो अभिनय यात्रालाई भन्ने कुरा चाहिँ छ। अलिकति अर्थपूर्ण भूमिकाहरू गरौँ, अलि राम्रो गरौँ, सबैले रुचाइदियोस्, दर्शक श्रोताहरूले रुचाइदिनु होला, अनि केही नयाँ सिक्न पाऊँ, नयाँ देखाउन पाऊँ भन्ने चाहिँ लागिरहेछ अहिले चाहिँ।
सिनेमाभित्र भएपछि एयर होस्टेस पनि बन्न पाइयो, डक्टर पनि बन्न पाइयो।
सबै कस्तो सबैभन्दा यो हिसाबले भाग्यमानी प्रोफेसन पनि हो नि है,
आयो। हो, जे
एकदमै धेरै।
सबैभन्दा पाइयो।
जस्तो क्यारेक्टर पनि गर्न पाएँ, जस्तो पनि बन्न पाइयो, त्यो एकदमै राम्रो पोइन्ट हो नि।
राम्रो पोइन्ट। सो पोइन्टकै कुरा गर्दा तपाईँको फर्स्ट म्युजिक भिडियो नै कति धेरै राम्रो भयो, सबैले नोटिस गर्नुभयो होइन, सबैले चिन्नुभयो होइन, टिकटकबाट आए पनि फर्स्ट म्युजिक भिडियोबाट नै तहल्का भयो। अझ पल्साजीसँग जोडिएपछि त तपाईँको चर्चै चर्चा भयो कि कतै न कतै पल्साजीलाई आफ्नो लक्की चामको रूपमा हेर्नुहुन्छ कि हेर्नुहुन्न तपाईँ?
अब होला, मेबी हजुरलाई त्यस्तो लाग्छ भने त।
तपाईँ आफैलाई चाहिँ कतिजनाले पनि भने नि त पल्सासँग नाम जोडिराख्यो, ब्याक टु ब्याक अब दुई तिनवटा म्युजिक भिडियो आएपछि अझ ज्यादा म्युजिक भिडियोको दुनियाँमा तहल्कै जस्तो भयो नि त।
मलाई चाहिँ हजुर हजुर, त्यो हुनसक्छ, अब केही होला, लकको कुरा पनि होला, प्लस अब कामहरूले गर्दा पनि होला, टाइमै त्यस्तै थियो होला, अलिकति राम्रो समय चलिरहेको थियो होला, त्यही भएर पनि हुनसक्छ।
सो यो हिसाबले हेर्दा समय अब म्युजिक भिडियोमा काम गर्नुभयो पल्सासँग, मुभीमा चाहिँ मन छ कि छैन?
हजुर, मलाई सबै कलाकारसँग गर्नु मन छ, अब यो त्यो भन्ने नै छैन अहिलेसम्म त, जति पनि देशको कलाकारहरू हुनुहुन्छ सबैसँग काम गर्न पाइयोस् भन्ने हो।
ओके, राजीसँग चाहिँ अब पुग्यो कि होइन, अझै गर्नु मन छ?
होइन, राज्यसँग पुगेको छैन, राज्यसँग अझै मलाई कामहरू गर्नु मन छ धेरै, फ्युचरमा अझै राम्रो राम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू गर्नु मन छ।
ओके, राजजीले म्युजिक भिडियोमा त राज गर्नु नै भएको हो होइन, मुभीमा नि एज अ प्रड्युसर अब रिसेन्टली अब मायावीमा पनि आइसक्नुभयो, अब अभिनयमा कस्तो हुँदो रहेछ मुभीमा न्यू एक्सपिरियन्स?
होइन, अब त्यो त कलाकारको काम हो होइन। अभिनय गर्दाखेरि विभिन्न क्यारेक्टरहरूमा आफूले आफूलाई ढाल्दाखेरि पक्कै पनि थोरै त गाह्रो हुन्छ। तर हाम्रो नरसिंह सिनेमामा सानो नानी बाबुदेखि देशको खम्बा भनौँ हाम्रो महानायक राजेश हमाल दाईसम्म, सरोज खनाल दाई लगायतका सिनियर कलाकारहरूसँग पनि काम गर्ने मौका मिल्यो नि त। त्यो भएको कारणले एकदम एउटा चाहिँ यसो विश्वविद्यालयमा हामी पढ्न गएको जस्तो फिल थियो क्या। त्यो काम गर्दाखेरि केही मिस्टेक भयो भने बाबु यसो है भन्ने वातावरण थियो, त्यो भएर खासै गाह्रो भएन होइन त।
गाह्रो भएन।
त्यो त
खम्बा महानायक भएकाले विश्वविद्यालय।
ल होइन, अब उहाँको पर्सनालिटी, उहाँको बिहेभियर होइन, उहाँले गर्नुभएका विगतका कामहरू र अहिले सँगै बस्दाखेरि एक महिनासम्म त हामी सँगै बसेर काम गऱ्यौँ नि त। मान्छे जति नजिक भयो त्यति बुझ्ने मौका हुन्छ होइन। हामीले बाहिरबाट महानायक भएर जहिले सम्मान गरिराखेको, अब झन् नजिक बसेर काम गर्न पाउँदा एकदमै नजिकैबाट बुझ्ने मौका पायो नि त। मैले चाहिँ जति सम्मान उहाँलाई गर्थेँ पहिला, जस्तो उहाँको सिनेमाहरू हेर्न जाँदाखेरि कति चाहिँ लडाइँ गरेर गयो होला हलमा पहिला पहिला होइन, त्यसको अब झन् डबल रेस्पेक्ट दाइप्रति मेरो छ अहिले। त्यो जहिले पनि भइराख्ने नै हो। अब सँगै काम नहुँदा नि थियो, अहिले झन् नजिकबाट चिन्ने मौका पाएँ दाइलाई मैले, उहाँबाट सिक्न पाएँ धेरै कुराहरू।
व्यक्तिगत रूपमा चाहिँ कस्तो हुनुहुँदो रहेछ ठ्याक्कै एउटा भनौँ न एउटा लाइनमा डिस्क्राइब गर्नु पर्दा राजेश हमाल कस्तो भन्दा?
राजेश हमाल अब नेपालको मात्रै नभएर विश्वकै हिरो भन्न चाहन्छु म चाहिँ। उहाँले चाहिँ विश्वमा जो कोही व्यक्तिसँग पनि उहाँले आफ्नो कुरा राख्न सक्नुहुन्छ, आफ्नो पर्सनालिटी देखाउन सक्नुहुन्छ, सिनेमाको बारेमा भन्न सक्नुहुन्छ, कुनै पनि अब चिजको विषयमा कुनै पनि भनौँ न समसामयिक हाम्रो सिनेमा मात्रै नभएर देशकै बारेमा पनि उहाँले बोल्न सक्ने मान्छे हो।
देशकै बारेमा पनि यो हिसाबले राजेश हमाल प्रधानमन्त्री भए कस्तो होला थोरै इमेजिन गरौँ न।
होइन, कलाकारहरू हुन त हामी नेपाली
कलाकारहरू नि आइरहेछ नि त राजनीतिमा पछिल्लो समय, उहाँ आफैले पनि म राजनीतिमा आउन सक्ने सङ्केतहरू दिइराख्नु भएको छ क्या पछिल्लो समय।
होला होइन, आएपछि के हुन्छ भन्दाखेरि पक्कै पनि अब सबै देशले मानेको मान्छे आउँदा राम्रै होला होइन। राजनीतिक विषयमा त्यति धेरै गफ नगर्दा राम्रो हुन्छ अहिले।
हो।
आए चाहिँ कस्तो होला त?
अब आएपछि त राम्रै हुन्छ नि पक्कै पनि होइन, नराम्रो त किन हुन्छ र दाइ आउँदाखेरि देशको।
सो आउने कुरा गर्दा राजेश हमालको कुन गुण चाहिँ तपाईँमा पनि आइदिए हुन्थ्यो, यो चाहिँ ममा नि भइदिए हुन्थ्यो भन्ने लागेको के छ तपाईँलाई?
राजेश दाईको सर्वगुण, एउटा गुणै छैन, सर्वगुण, एकदम सर्वगुण सम्पन्न व्यक्तित्व हुनुहुन्छ उहाँ।
सर्वगुण छान्नै नसक्ने। ओके,
त्यो सबै गुण ममा आइदिएदेखि त भाग्यमानी नै हुन्थ्यो नि धेरै।
सनिसाजीको के गुण मनपर्छ तपाईँलाई? अब सर्वगुण भन्नुभयो राजेश हमालमा, सनिसाजीमा चाहिँ सर्वगुण छ कि छैन?
कामप्रति उसको एकदम प्यासिनेट भनौँ न, एकदम कामलाई माया गर्ने, जतिखेर भने त्यतिखेर आफ्नो एउटा चाहिँ प्याकेज लिएर हिँडेपछि एउटा चाहिँ उद्देश्य लिएर हिँडेपछि त्यो ठाउँसम्म पुग्नलाई सुरु गर्ने मेहनत
गर्नुहुन्छ।
हो।
ओके,
होला अब होइन।
डराइ डराइ सोधिरहनु भएको छ त, धेरै बोले कि बाहिर गएर सनिसाले पिट्ने हो कि भन्ने जस्तो।
डराएर त होइन,
के हो, कतिको डर लाग्छ सनिसाजीसँग?
होइन, किन डराउनु र होइन? को एक्टरसँगै काम गरे मान्छे, मैले नजाने उसले सिकाउँछ, उसले नजाने मैले सिकाउँछु होइन? दुवैजनाले नजानेको डाइरेक्टर साहबले सिकाउनुहुन्छ।
यस्तो छ कि अब विशेष गरी राज्यको चाहिँ प्रेमको चर्चा भइरहेको छ नि त इन्डस्ट्रीमा, पहिलादेखि हेर्ने हो भने प्रेमको बिछोडका चर्चाहरू भइरहेछन्।
कहाँ भइरहेको छ?
यही चर्चाको बिचमा अहिले सनिसाजीसँग नि कतै हो कि भन्ने केही गसिपहरू चाहिँ चर्चामा छन्। तपाईँको कानसम्म पुगेको छ छैन, एक कान दुई कान केही चर्चा छन् होइन। अनि सो डराउने चाहिँ अब आफ्नो मन परेको मान्छेसँग चाहिँ पुरुषहरू डराउँछन् रे, त्यो सेन्समा चाहिँ डराउनुहुन्छ भनेको।
होइन होइन, त्यस्तो चर्चा एक त चलेको पनि छैन। अर्को कुरा भनेको सँगै काम गर्दाखेरि अब हामी जो कोही पनि कलाकारहरू हिरो हिरोइन अलमोस्ट सँगै काम गर्दाखेरि चाहिँ धेरै समय सँगै भइन्छ होइन? जस्तो हामी यहाँ इन्टरभ्यूमा आउनु पऱ्यो, हामी सँगै आउनुपर्छ नि त होइन? त्यो भएको कारणले मान्छेले त्यो भन्ने हुन् त्यो कुराहरू, वास्तविक कुरा त्यस्तो हुँदैन नि।
हुँदैन भनेपछि सनिसाजी वास्तविक छैन, किनकि अब इभेन्टहरूमा पनि सँगै देखिरहेका हुन्छन्, अनि प्लस अब पोस्टरमा नि दुईजनाको केमिस्ट्री एकदम राम्रो देखिएको छ। अहिलेसम्म हामीले पोस्टर र गीत मात्र हेर्न पाएछौँ होइन, त्यो हेर्दाखेरि रियल जोडी भइदियो हुन्थ्यो भन्ने कतिको विस पनि छ। कतिको छ पोसिबिलिटी
त्यस्तो मुभी गर्दैमा त्यो भन्नु मिल्दैन।
अहिलेसम्म चाहिँ?
अब त्यो त अब अन स्क्रिनमा चाहिँ अडियन्सहरूले रुचाइदिनु भएर हजुरहरूको माया हो नि त, त्यो त हाम्रो राम्रो देखिनु केमिस्ट्री भनेको त हाम्रो मुभीलाई नै प्लस हो होइन। अनि अब त्यो स्क्रिनमा देखाइए जस्तो त हुँदैन नि त, रियल लाइफमा त कति कुराहरू हुन्छ। अनि अब इभेन्टहरूको कुरा आयो, अब त्यसमा त आफ्नो को आर्टिस्टसँग नै जानु पर्यो। मुभी आउँदैछ अनि छुट्टा छुट्टै हिँड्न थाल्यो भने त फेरि भोलिबाट के भयो त राज र सनिसा बिच किन हिँडे छुट्टा छुट्टै टाइपको भन्ने हुन्छ नि त होइन। त्यसै कसैको पनि हामी चित्त बुझाउनै सकिँदैन नि त। अनि अब मान्छेहरू केन्द्रित हुनुपर्ने कुराभन्दा बाहिर गइ जानुहुन्छ सबैजना, अनि सो त्यो कुरालाई अब कन्ट्रोल गर्न त सकिँदैन, केही छैन, ठिक छ। अब त्यस्तो त्यो हल्लाको पछाडि लाग्ने हो भने त यस्तो यो अपवाह फैलाउने मान्छेहरूको त कति धेरै छ।
नर्मल कुरा पनि हो यो कुराहरू, हुँदै आइरहेको कुरा हो होइन?
राम्रो अब कसैलाई चाहिँ राम्रो लागेरै भने होला, अब कसैलाई चाहिँ अलिकति नराम्रो लागेर भने होला, त्यो धेरै रिजनहरू हुनसक्छ, सो त्यो कुराहरू म्याटर गर्दैन।
कस्तो कस्तो श्रीमान बन्न सक्नु होला जस्तो लाग्छ तपाईँलाई उहाँ?
त्यस्तो धेरै मैले राम्रोसँग चिने त छैन, अब काम गएको बेलामा त भेट हुने हो। अनि तर अब राम्रो हुनुहुन्छ एज अ पर्सन चाहिँ एकदमै स्विट हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ, अनि सबैलाई आफ्नो सबैलाई सम्मान गर्नुहुन्छ होइन।
खास मैले रियाक्सन के दिने यस्तो बेला
अनि जस राम्रो हुनुहुन्छ।
सो स्विट राम्रोको कुरा गर्दा चाहिँ इन्डस्ट्रीमै अथवा बाहिर पनि कति हल्ला पनि छ, राजी चाहिँ त्यस्तो अनलक्की मान्छे, स्विट राम्रो हुँदा हुँदै नै प्रेममा नराम्रो गरिन्छ अथवा प्रेममा आर्थिक रूपमा चाहिँ लस भएको मान्छे हो राजी भनेर कतिले भन्दा नि रहेछन् के? कति मान्नुहुन्छ तपाईँ प्रेमले गरेर आर्थिक रूपमा कतिको लस भएको छ तपाईँलाई भन्दा पनि रहेछन् यो भएको कुरा तपाईँ हो होइन, अब कुरा आइरहेछन्।
भन्दैनन् कसैले त होइन होइन, कुरा आएको पनि छैन होइन? तपाईँबाट कसले पुऱ्याउँछ थाहा छैन मलाई। यस्तो कुराहरू अफवाह हो एउटा, केही छैन त्यस्तो कुराहरू।
भनेपछि प्रेमले फाइनेन्सियल रूपमा चाहिँ लस भएको छैन भन्ने हो?
प्रेमले केहीमा लस हुँदैन खास भन्ने हो। यति सुन्दर चिज प्रेम भन्ने कुरा होइन, केमा लस हुन्छ प्रेमले होइन?
के
त्यही नै हो।
थोरै थोरै प्रेमको लागि अझै जाओस् जस्तो लाग्यो तपाईँबाट,
टक्क लगाएर सुन्नु हो,
हजुर
प्रेमको नाममा अझै केही शब्द जाओस् जस्तो लाग्यो।
के चाहिँ हुन्छ त?
होइन, त्यस्तो जानुपर्ने पनि केही छैन होइन। अहिले नरसिंहमा जाँदा राम्रो हुन्छ।
ओके
नरसिंहप्रति हाम्रो एकदम धेरै प्रेम छ, सद्भाव छ, आशा छ, यसैमा केन्द्रित हुँदा राम्रो हो कि।
ओके, ठिक छ, यसमै केन्द्रित हौँ होइन। अब यो फिल्ममा चाहिँ चार पुस्ताका कलाकार होइन, सरोज खनालदेखि लिएर 7 वर्षको सानो नानीसम्म, यो कुराले पनि चर्चामा छ। अझ महानायकको कमब्याक भन्ने बित्तिकै यसले अझ धेरै माथि पुर्याएको छ कि।
माथि पुरा हो।
सो महानायकको बारेमा उहाँबाट जान्यौँ, सनिसाजीबाट थोरै जानौँ न त।
मेरो पनि सेम नै हो। अब त्यस्तो धेरै त मेरो छैन उहाँसँग होइन, तर जस अब यो मुभीमा स्क्रिन सेयर गर्न पाउनु त एकदमै ठुलो कुरा हो। त्यसको लागि त म एकदमै ब्लेस्ड फिल गर्छु, किनभने अब महानायक राजेश हमाल सर भनेको त पहिल्यैबाट आफू सानो, हामी सानो, अब इभन मेरो बाबाहरूको एजबाट बाबाहरूले नै क्रेजी कि सबैजना त्यो बेलाबाट भनेपछि त अब कतिसम्मको हुनुहुन्छ होइन। सो एकदमै रमाइलो भयो, जति पनि काम गरेँ एकदमै राम्रोसँग भयो। अनि कति कुराहरू नबुझेको कुराहरू सिकियो भनौँ न। अनि एकदमै अनुशासित हुनुहुन्थ्यो, त्यहाँबाट पनि कति धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि नबुझेको कुराहरू बुझाउनुहुन्थ्यो। अनि एकदमै राम्रो भयो जे होस्।
ओके, अब तपाईँले विराज भट्टसँग डेब्यू गर्नुभयो त्यो फिल्मबाट होइन, उहाँ अनि पुरानो आर्टिस्ट होइन, अब खतरा आर्टिस्ट, अनि फेरि अब महानायकसँग पनि काम गर्नुभयो, अब दुवैजना पुरानो आर्टिस्ट हुनुहुन्छ होइन।
हजुर।
राजेश हमाल र विराज भट्टमा मिल्ने कुरा के हो? तपाईँ आफैले अब नजिकबाट बुझिसकेपछि के चाहिँ अलिक दुईजनामा यो चाहिँ मिल्ने रहेछ है, यो गुण चाहिँ भन्ने लागेको?
तर त गुण त सबैको डिफ्रेन्टै हुन्छ जस्तो लाग्छ, अलिकति व्यक्तित्व त फरक नै हुन्छ।
केही न केही त मिल्छ नि, कुनै न कुनै।
अब त्यही अब धेरै बुझ्नु भएको मान्छेहरूको चाहिँ त्यो अवगुण नै भेटिँदैन, अनि त्यो नभेट्दा चाहिँ अब गुणै गुण हुन्छ, यता पनि गुणै गुण, अनि त्यसपछि कसरी भन्नु त।
खतरा खतरा।
सबै राम्रो छ, सबै दुवैजनाको नै आफआफ्नो वेमा राम्रो छ। त्यस्तो म्याचिङ त के थियो र, त्यस्तो म्याचिङ त छैन।
ओके,
दुवैजनाको एकदमै राम्रो गुणहरू छ, दुवैजनाको फरक फरक छ।
फरक फरक छ।
हजुर,
बाबु छोरामा त के मिल्ला, समिर भट्ट अनि विराज भट्ट के मिल्ला त?
हाइट मिल्छ होला, अरू त मलाई खै त्यस्तो धेरै त थाहा भएन। त्यही नै हो, अलिकति पर्सनालिटी अलिकति त्यो जाँदो रहेछ नि त, त्यो त्यति नै हो, नत्र अरू त खासै त्यस्तो केही फरक लागेन।
समिर भट्टसँगै चाहिँ जोडी भएर काम गर्ने मन छ कि छैन तपाईँलाई?
मैले भने नि, मलाई नेपालको सबै कलाकारहरूसँग स्क्रिन सेयर गर्नु मन छ, मलाई यो त्यो भन्ने नै छैन कि।
छैन।
अब समिर भट्ट भनेको त राम्रो कलाकार हुनुहुन्छ, अब यस्तो राम्रो तरिकाले आइराख्नु भएको छ, अब सबैको विस छ नि त, नेपालको अहिलेको सबै एक्ट्रेसहरूको छ होला I think होइन। मैले सबैको इन्टरभ्यू हेर्दा मलाई त समिर भट्टसँग काम गर्न मन छ भनेको त्यो राम्रो कुरा पनि हो। अनि उहाँले राम्रो पनि गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ, सो इच्छा त भइ नै हाल्छ। अब इफ आयो भने गरौँला।
सबैसँग। ओके, अब दुईजनासँग काम गर्न मन छ कि छैन भनिहालेँ, एकअर्कासँग अब बुझ्नु पनि भएको छ, निकनेम राख्नु भएको छ केही एकअर्काको तपाईँहरूले?
छैन
निकनेम छ? छैन छैन छैन,
छैन छैन।
के राख्नु भएको छैन?
मेरो त निकनेमै छैन अहिलेसम्म।
निकनेम नै छैन अहिलेसम्म?
निकनेम त अब फिल्मभित्रको नाम हो।
घरमा चाहिँ छ, तर नाम हो, हो
अब निकनेम भनेको एकदम धेरै धेरै नै क्लोज भएपछि राखिने कुराहरू हो नि त त्यो भने, त्यति क्लोज हुने मौका कम।
कुरा, त्यो भएर त्यो नै हो। मैले राजी भन्छु, उहाँले सन्सा भन्नुहुन्छ, त्यही हो हाम्रो निकनेम।
निकनेमै त्यही हो अहिलेसम्मको,
जी थपे मेरोमा।
उहाँले थप्नु भएको छैन भन्ने भयो। सो फिल्मको अब टिजर ट्रेलर केही आएको छैन, नभए डाइलग सुन्न मजा हुन्थ्यो,
हो नि,
हो,
पाइन्छ त?
गीत आएको छ नि त अहिले।
सुन्ने हो त गीत?
त्यो फेरि अलिकति गाइदिनु राजी, मलाई त आउँदैन, मलाई त कस्तो त्यो म गीत गाउनै सक्दिनँ नि त, अनि त्यही भएर अलिकति मलाई लाज लाग्छ गीत
अच्छा, लेकिन गाइदिउँ न त, लिपसिङ गर्दा गर्दा याद पनि भएको छ।
अनि तिनैजनाले गाउन त अनि पो मजा आउँछ त होइन?
गाउनु। ल है त, ल
ल गाउँ,
एकजनाले गाउनु त अलिक मजा आएन।
तिनजनाले गाउने भने म गाउँछु।
राज्यबाट सुरु गर्नुहोस् न।
ओके, 1 2 3 Go.
2 3 go।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु,
ओके,
त्यही नै हो।
सकियो?
राम्रो गाउनुहुन्छ,
अझै
अझै छ नि, केटीको पार्ट पनि छ,
मलाई त आउँदैन।
सम्मोजित दाइले कुट्नुहुन्छ होला भाइ, यति राम्रो गाना गाएँ मैले, के गरेको भनेर।
सरी।
बिगार्नुहुन्छ होला भन्ने डर छ।
होइन, डराउनु पऱ्यो नि, इतिहास बोकेको गीत हो होइन?
हो हो, त्यही त, यत्तिकै फेरि जे पायो गर्नु
होइन, यो त रमाइलो हो, डराउनु पर्ने भन्ने पनि
रिमेक भएको छ होइन,
रमाइलोको लागि।
होइन।
रमाइलोको लागि हो नि त। अब गायकले नै गाएर बिगार्दा पो मार्ने त नि, नायकले गाएर बिगार्दा त केही पनि हुँदैन नि त।
त्यो पनि हो।
हो हजुर, छैन त्यस्तो केही पनि।
सन्साजी केही छ?
गीत गाउन त म कहिले सकिनँ हौ, मलाई त आँटै आउँदैन, अब छैन नि त, भोइसै छैन त्यस्तो गीत गाउनु जस्तो।
हो आँटे। ओके,
म चाहिँ अभिनय गर्न जन्मेको।
अभिनय गर्न, वाह, जुन मलाई भर्खर रियलाइज हुँदैछ अरे।
फेताले
होइन, रियलाइज मलाई आएबाट नै भएको, नत्र त म गइहाल्थेँ नि। त्यस्तो मलाई एकदमै रुचि नै नभएको, मलाई जिन्दगीमा गर्नै मन नभएको होइन, यो कुरा म क्लियर गराइदिन्छु।
आहा,
मैले भने नि, मलाई एकदमै बच्चाबाटै, सानो एजबाटै मेरो बाबा पनि यो चलचित्रहरूप्रति एकदमै त्यो उस हुने, नयाँ मुभी आउने बित्तिकै हेर्न जानुमा। अनि म सानो हुँदाबाट नै म जान्थेँ कि मेरो कति धेरै मेरो पिक्चरहरू थिएटर बाहिर, हाम्रो बिन्दावासिनी हल थियो, पूर्णिमा हल थियो, त्यो बाहिरको फोटोहरू छ कि मेरो धेरै फिल्म हेर्न जाँदाको। अनि त्यति बेलाबाट हेर्थेँ नि, मलाई त कति धेरै पुरानो मुभीहरूको स्टोरी पनि याद छ, को को कलाकार हुनुहुन्थ्यो भन्ने पनि याद छ। अनि मैले धेरै जसो चाहिँ मलाई हरेक पुरानो गीत सबै आउँछ मलाई।
गाना पनि सबै कण्ठ छ पुरानो पुरानो।
होइन, हामी सुटमा चाहिँ सुन्दै जान्थ्यौँ नि त त्यो गाडीहरूमा, अनि सबैजनाले मलाई सोध्नुहुन्थ्यो कि तिमी त कस्तो नेपाली गीतहरू सुन्दो रहेछ पुरानो पुरानो, सबै आउँछ क्या मलाई, A to Z आउँछ कि त्यस्तो त्यस्तो।
सबै आउँछ।
अनि एकदमै रुचि थियो कि मलाई गाउन होइन नाच्नमा एकदमै रुचि। अनि त्यही भएर त्यो हिसाबले पनि कता कता चाहिँ त्यो रहेछ कि अलिअलि भने जस्तो मलाई फिल भएको।
भन्ने चाहिँ पहिलादेखि नै
अहिले चाहिँ मलाई रियलाइज के भयो भन्दा म यस्तो गर्थेँ, टिभीहरूमा हेर्दा पनि ला म त्यहाँ आउन पाएँ भन्ने त्यो चाहिँ हुन्थ्यो मलाई।
त्यो फिल हुन्थ्यो।
अनि फेरि अनि स्कुलमा पनि कलेजमा पनि मलाई सरहरूले हिरोइन भनेर बोलाउनु ब्याचलर्समा आइसकेपछि होइन 12मा हुँदा होला। अनि निक नेम भनौँ न, निक नेम तरिकाले हरेकको निक नेम थियो नि, ओ हिरोइन भनेर बोलाउने कि मलाई कम्प्युटर पढाउने सरले, प्रकाश सरले। अनि सरलाई thank you भन्न चाहन्छु।
अहिले आएर फाइनल्ली
अहिले आएर म फाइनल्ली बनेर होइन, त्यस्तो थियो भनौँ न। अनि कुनै कुनै कुराले चाहिँ लाइक हो कि अहिले चाहिँ मलाई त्यो रियलाइज भएको कि यतैतिर आउनको लागि पो मसँग यो सब भइरहेको रहेछ जस्तो फिल।
भइरहेको रहेछ भनेर फाइनल्ली आइ पनि सक्नु भएको छ।
हो।
पुरानो फिल्मको गीतहरू याद रहेछ कि डाइलग नै होला? राजेश हमालको फिल्मको कुनै डाइलग तपाईँहरू दुवैजना मिलेर सुनाउन त अहिले।
मलाई त त्यो हे शङ्कर हो मेरो नाम शङ्कर
ल,
ल
भन्ने त याद छ।
प्रायः जेन्ट्सले भनिरह हुन्छन्, अब सनिसाजीको एकदम एङ्ग्रीवाला अवतारमा जाओस् न त, हेवाला
हे
होइन मलाई त कस्तो लाज लाग्छ।
भनिदिउँ, केही भयो भने राज्यले फेरि करेक्सन गरिहाल्नुहुन्छ हे गरेर,
होइन मलाई त आउँदैन के केटाले गर्नुपर्छ कि त्यो केटीले गरेको राम्रो देख्दैन।
न्यु गरिदिउँ न भनेर नि केटीबाट पनि।
मलाई त
के छ राज्य?
हे गरेर गरेर सुरु गर्नु दाइको हे होला।
आउँदैन सरी। वे भयो।
यस्तो गरौँ न, राज्यले सिकाउने, सनिसाजीले कपी गर्ने।
मलाई त कस्तो डर लाग्यो।
ओके
दुश्मनको लागि यो हात फलाम छ, साथीहरूको लागि यो हात सलाम छ भन्नु न।
ल ए मेरो सेम
ओके, सो फाइनल्ली अब हामी गेम पार्टमा प्रवेश गर्नेछौँ।
सेम भन्नु
आउट अफ कन्टेन्ट केही सेगमेन्ट छन्, नर्मल गेमहरू छन्, गाउँ खाने प्रश्न। I think राज्यले हेरिसक्यो भन्दै हुनुहुन्थ्यो, थाहा छ। जाउँ, तपाईँहरू टिमै हो, डराउन पर्दैन ला उसले जित्छ मैले हार्छु भन्ने नै छैन। हामी तपाईँहरूलाई
होइन, त्यस्तो डर छैन।
होइन गेम न हो, जित हार त भइहाल्छ नि।
अनि आउने नआउने पनि त्यो।
ओके, आउने नआउने एकदम एकदम त्यस्तो भाटमा गएर सोच्न नि पर्दैन, नर्मल जाउँ है।
ओके हस् हुन्छ, प्लिज जाउँ न।
ओके
ओके, कुन कोटको गोजी हुँदैन?
पेटीकोट
हो हो त राज्य,
पक्कै पनि हो नि, गोजी हुँदैन
हामी टिम हो नि त, मैले भने
हो नि, 100 हो, मिलेन,
हो नै, 100 हो नि, हो र?
रूपाकोट हो।
मिलिसक्यो। आफ्नो उसमा कन्फिडेन्ट भएर बस्नुहुन्छ कि हुन्न चेक गरेको।
अनि मिलेन भन्नुहुन्छ
पेटीकोटै हो होइन, कतिको आफ्नो एन्सरमा कतिको अडिग भएर बस्नुहुन्छ भनेर।
हो।
होइन, मिलेन भनेपछि त अनि मैले त्यही
ठिक छ ल, पेटीकोट नै हो। अब यस्तै त हो, जस्ट फर फन नि त, सो त्यस्तो डिपमा जानै पर्दैन।
अँ
ओके, आजभन्दा भोलि लामी, भोलिभन्दा पर्सि नकाटेमा केटाकेटी डराउँछन् तर्सी, के हो?
लामी,
आजभन्दा भोलि लामी, भोलिभन्दा पर्सि नकाटेमा केटाकेटी डराउँछन् तर्सी।
औ दारी होला,
लामी भने के लामो?
लामो राइमिङ मिलाउन के
जुङ्गा हो कि जुङ्गा, जुङ्गा दारी हो कि त्यही होला।
ए केटाकेटी तर्सी, दाढी जुङ्गा कपाल एउटै त होला नि।
के होला भन्नुहोस्?
दारी जुङ्गा चाहिँ हो,
तर्सी फेरि भन्नु त एकचोटि।
आजभन्दा भोलि लामी, भोलिभन्दा पर्सि नकाटेमा केटाकेटी डराउँछन् तर्सी।
त्यही जस्तो लाग्छ मलाई। अब अरू त केटाकेटी डराउनु के हुन्छ अरू, त्यही दारी जुङ्गा नै है मेरोबाट त।
केटाकेटी डराउँछन् तर्सी।
ल
खोइ थाहा भएन मलाई चाहिँ, दाढी जुङ्गामा किन डराउँछ र केटाकेटी?
ला भएपछि त डर लागिहाल्छ नि अभियसली, म त डराउँथेँ।
हो र, हो र। ल ठिक छ नि त, सनिसामा जाउँ।
अरू हुनसक्छ, अब के भयो
हो,
अँ
त,
मिलिसक्यो। सन्साजीले गलत भन्नुहुन्छ, सुरुमै देखिसक्यो छाँटकाँट,
अँ अँ बा
त्यही त के।
मिलिसक्यो। अर्कोमा जाउँ है।
जाउँ।
ओके, आकाशको मैदान रुखको बास, धरतीको बिस्कुन चुच्चाको घाँस, के हो?
ओ my God, कस्तो लामो। के अरे फेरि भन्नु त।
जोडिँदै लानु ल, म भन्दै जान्छु।
अँ
आकाशको मैदान रुखको बास, धरतीको बिस्कुन चुच्चाको घाँस।
चराले त्यो दाना खाएको टाइपको केही हो, चरा होला I think.
हो चरा हो, चरा होला।
अँ त्यही त हो।
ओके, तपाईँ केही सोच्नुहुन्छ कि अग्री गरिहाल्नुहुन्छ?
होइन म त सनिसा जे भने त्योमा गइसकेँ त अघिदेखि।
हो,
अँ
टिम
आफू केही नै नसोच्ने?
अँ यति आनन्दले उसले भनिरहेको छ, किन सोचिरहनु, दिमाग दिएर किन चलाउनु?
खै मैले पनि धेरै दिमाग खियाएकै छैन।
मिली, धेरै नखियाउँदै मिल्ने रहेछ।
ए हो,
अब त्यही भएर त सपोर्ट गरिरहेको छु त।
धेरै खाए के होला, के होला कि धेरै खाए।
अनि त्यही भएर
ओके, अर्को जाउँ है। आगो न पानी रोटी पकाउने नानी, के हो? के न आगो न पानी केही छैन, तर केही कुराले एउटा केही मिठो चिज बनाइरहेको छ कि, त्यसरी सम्झिनु न।
फोकसै तिमीतिर मात्रै छ, तिमी सोच म चुप लाएर बस्छु।
होइन होइन होइन, तपाईँले म यता गइसकेँ भनेपछि त
आगो न पानी, आगो न पानी रोटी पकाउने नानी।
अँ ठिक, अँ म सपोर्टमा गइसकेँ।
आगो न पानी रोटी पकाउने नानी,
अब केही कुरा बनाएकै होला त्यो त होइन, खानेकुरा नै हो।
खाने नै मिठो भनेपछि त अब अफकोर्स
आगो न पानी रोटी पकाउने नानी,
आगो नि चाहिँदैन, पानी नि चाहिँदैन, यत्तिकै के बनिरहेको हुन्छ?
के हो,
एकचोटि मुख मात्रै हल्लाउनु त थोरै एन्सर भनेर।
के भन्ने अब? लिपसिङ पढ्नु होला नि त अब, फेरि आर्टिस्टहरू त स्मार्ट हुन्छ नि लिपसिङ पढ्नमा। लिपसिङ पढ्ने नि हामी लान्छौँ।
छ्या कस्तो
आगो न पानी
रोटी पकाउने नानी, आगो नि छैन पानी नि छैन, तर रोटी गुलियो मिठो भयो नि त्यस्तै स्विट के मिठो कुरा बनाइरहेछ क्या, बनिरहेछ कसैले।
रोटी पकाउने नानी।
मह त होइन होला।
आगो न पानी रोटी पकाउने नानी। मौरी? म त होइन, मौरी चाहिँ होला रोटी पकाउने नानी होइन?
वाह वाह, ल एउटा दिउँ ल उहाँलाई, एउटा भए नि मिलाउनु। तपाईँले मह भन्नुभएको थियो, उहाँले मौरी भन्नुभयो, मौरी नै। आगो पानी बिनै मह भन्यो नि त।
हो।
सो भयो,
तर मिले जे भयो नि,
त्यो चाका हुन्थ्यो नि त, चाका भन्थ्यो कि हामीले मौरीको।
त्यही दिमागमा त्यही आइरहेको थियो, तर होइन होइन भइरहेको थियो।
आइ त रहेको थियो, ठिक छ। अब के के उहाँलाई पनि दिउँ होइन, फोकसै
हो
होइन नसकेपछि म छु नि
हट्यो भनिराख्नु भएको थियो।
अझ
लास्टमा।
अझ है, अझ केही छैन, अर्को जाउँ है।
अझ अझ
ओके, आकार भने बडे मानको हात्तीभन्दा ठुलो, भित्र जाने साह्रै साह्रै सानो, एउटै मात्र दुलो। के हो?
गुफा।
गुफा।
ए के अरे फेरि भन्नु त।
आकाश भने बडे मानको होइन, हात्तीभन्दा ठुलो, भित्र जाने साह्रै सानो, एउटै मात्र धुलो।
अँ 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 गुफा त हुन त ठुलै हुन्छ गुफा हुन त, तर भित्र जाने सानो।
आकाशभन्दा बढेमान भन्यो नि त होइन?
आकार,
आकार
ए बडेमानको।
आकार भने बडे मानको या
अँ
बढेमानको
हात्तीभन्दा ठुलो, भित्र जाने एउटै मात्र साह्रै सानो दुलो।
हात्तीभन्दा ठुलो
लाइक जति ठुलो छ त्यो भित्र चाहिँ जाने चाहिँ सानो भयो।
सानो भयो।
के हुन्छ यार त्यस्तो, कस्तो तर आएको आएको जस्तो फिल भयो।
आकार मात्रै ठुलो।
अहिले चाहिँ कसै कसै बनाउनु, कसै कसैले दुइटा पनि बनाउन सक्छन्, नजाने एउटै हुन्थ्यो पहिला पहिला, अहिले कसैले अब डिजाइन डिजाइनको दुइटा तिनवटा नि बनाउन सक्छन्। क्लु दिइरहेको छु है, हेल्प गरिरहेको छु।
चुरा होइन?
चुरा कसरी
होइन होइन होइन, सुजहरू पनि मिल्दैन।
ए दुईटा दुईटा बनाउँछ अरे कि आजभोलि।
सक्छन्,
के बनाउँछन् हौ दुइटा
एउटै मात्र दुलो।
आकार भन्ने ठुलो,
तर त्यो भित्र छिर्नको लागि चाहिँ एउटै मात्र सानो छ कि।
केही अलि एकदमै इन्ट्रेस्टिङ केही हो जस्तो छ।
यो तपाईँले पनि भनिदिनु।
एकछिन न, मलाई त हामीले युज गरिरहेको कुरा हो।
इन्ट्रेस्टिङ छैन एकदम एकदम, के भन्ने या सबैले
My God,
इयरिङहरू लाउने
त कसरी कनेक्ट भइरहेछ क्या हेरिङ भनिरहेको छु।
रिङ त होइन, अझै त है, नाक पनि त होइन होला। लुगा हो क्या हो कि केही लुगा हो?
अहिले दुइटा पनि बनाउँछ भन्छन्। धेरै फुटेज नखाऊ तपाईँ भन्नु, हामी दुईजनाले अरू मिलायो एउटा तपाईँ भन्नु त।
हो घर घर अहिले त अब डिजाइन डिजाइनको बनाउँदा दुई तिनवटा ढोका नि बनाउँछन् नि त, पहिला पहिला त एउटै हुन्थ्यो, एउटै गर्नु पऱ्यो नि।
ए तर यो त्यस्तो म्याच गरेन।
आकाशभन्दा आकार ठुलो भयो भने छिर्ने ढोका त सानै भयो नि त, जति घर ठुलो हुन्छ
होइन, कसैको घर कति सानो हुन्छ हजुर देख्नुभएको छ, कस्तो सानो झोपडी हुन्छ।
त्यसको पनि त ढोका सानो होला नि त, घरको हिसाबमा त अझ सानो होला, यसरी छिर्नु पर्ला घर यत्रो भएपछि।
होइन होइन, कुनै चाहिँ घर आकारै सानो हुन्छ।
हो डिफ्रेन्ट डिफ्रेन्ट, अब
अँ
ठिक छ, मिलाइदिउँ न के भयो र।
धेरैको तुलनात्मक है।
ल ल ल, हजुर जित्नुभयो अरे के छ।
जिताउने तपाईँलाई हो, तपाईँहरूलाई हो, विशेष गरी सनिसाजीलाई, उहाँले
ल
ओके, अनि सनिसाले जितेपछि मैले जितिहालेँ नि।
जितिहाल्नुहुन्छ। सकौँ कि के गरौँ? सकौँ यो गाउँ खाने सकौँ, के
अरू होइन, ठिक
अनि क्वेसन सकियो भने
भन्नुहुन्छ?
छ, सोध्नु न प्लिज।
सकाउ, नत्र खेलौँ न।
अँ नत्र त खेल्नु
होइन तपाईँहरूलाई उयो अल्छी भयो भने त धेरै गराउने कुरा भएन।
होइन, मलाई त मजा आइरह, मलाई एकदमै मनपर्छ हो।
मजा आयो? ल यो चाहिँ अन्तिम त्यसो भए, धेरै मजा पनि दिनु हुँदैन फेरि।
ल
ओके, कुन फल खाँदा मानिस मर्छ?
राइफल
हो
होइन होइन,
न त जाइफल त राम्रो हो
राइफल बन्दुक हान्ने हो,
सेन्स त राम्रो रहेछ क्या जोस।
होइन।
राइफल भन्ने बन्दुक हो नि त।
हो मिल्यो, सेन्सै राम्रो रहेछ। सो हामी अर्कोमा प्रवेश गरौँ है, अर्को गेमतर्फ हामी यसलाई यिनीहरू राखौँ।
ल
सो हाम्रो नेक्स्ट गेम रहेको छ, यो तपाईँहरूलाई नै राखिदिएँ, यो एक एकवटा लिनु होला।
यो बनाएर दियो हुन्छ कि सबभन्दा राम्रो, यो सकिँदैन बनाउन, बुझिसकेँ मैले।
के बनाउने होला ल भन्नु?
के हो यो?
केही न केही त बनाउने हो पक्कै हो।
ओके हो ल, एकदम सजिलो कुरा, अब आफ्नो हिरो हिरोइनको पिक्चर बनाउनु, एकअर्कालाई हेरेर एकअर्काको पिक्चर बनाउने हो।
आया त्यो झरे है, के भन्छ न।
केही छैन, अहिले लिन्छौँ, केही मिस्टेक भयो भने
आया यस्तो फन्नी
पिक्चर छ नि
लास्टमा मात्रै देखाउन पाएँ है।
कसम, म त मलाई आउँदै आउँदैन मलाई।
राजी अगाडि हुनुहुन्छ सामने, हेर्नुहोस् त, हेर्दै बनाए कस्तो होला।
यो पिक्चर।
गुड, खत्रै भइसक्यो, बनाइसक्यो हामीले।
चिटिङ गर्न नपाई, हेर्न नपाई बनिसक्यो।
ए एक सेकेन्ड, तपाईँले बनाएर दिनु भएको रहेछ यहाँ।
म त बनाइदिन्छु।
Like seriously? Okay, सनिसाजीलाई त टाइम लागिरहेछ।
टाइम लाग्छ उसलाई, साह्रै नराम्रो नबनाउनु यार।
उहाँले बनाउनु, सनिसाजीले बनाउन्जेल राजीले, सनिसाजीले बनाउँदासम्म राजीले एउटा राजेश हमालको डाइलग भन्नु पर्यो। त्यति
राजी यस्तो फनी म लाइफ
दाइको त मैले अघि भनेको त, साथीको लागि यो सलाम, दुश्मनको लागि यो फलाम छ दाइ, जय नरसिंह।
त्यही मात्र। कति जेठ त्यो बिच बिचमा भनिराख्नुपर्छ कि।
जेठ 9 गते होइन, दाइले जहिले दाइको एउटा छ जय नरसिंह भन्नुहुन्छ दाइले, सम्झी सम्झी टक्क जय नरसिंह।
जेठ 9 गते यस्तो वाला हो। ओके,
यो देखाइदियो सबै राम्रो यो होइन।
दारी पनि दारी पनि गनी गनी बनिँदैछ जस्तो छ कि है।
कसम
हेर्दै हेर्दै बनाइदिनुहोस्।
सरी, म धेरै हाँसेँ।
होइन, म चाहिँ बनाइसकेको छु एउटा होइन। यो पिक्चर एकदमै एकदमै सुन्दर छ खासमा होइन, त्यही भएर मैले बनाउँदा अलिकति बिग्रिन्छ कि भनेर मैले चाहिँ उसको अहिले सँगै भन्छु म, यो देखाएर भन्छु म अहिले।
एक सेकेन्डमा बनिने पिक्चर चाहिँ के होला भन्ने हो कि। एकछिन चस्मामा हेर्न खोजेको क्या मैले।
खै म नि हेरौँ न त,
अहिले नपाई, अहिले नपाई, लास्टमा एकैचोटि हेर्नु होला।
अँ देखाउनु।
ल म यसरी बस्दिन्छु नि ल।
ल
राजी नरिसाउनु है तपाईँ फेरि, यहाँ गेम हो नि यो।
गेममा त रिसाउनै नपाइने होइन।
राजी कपाल छोड्दाको बनाउँछु है म।
ल अनि उसको पिक्चर मैले बनाएँ भने 2 घन्टा जति लाग्छ होइन। यहाँ मैले राम्रोसँग बनाउन सकिनँ भने अलि अपमान होला होइन, त्यो भएको कारणले
त्यति।
अपमान के हुन, गेम हो, गेम हो राजी।
गेम is game
यस्तो खतरा बनाएर म पठाइदिन्छु म।
हो। वा, मैले देखिसकेँ चस्मामा।
त्यो भएर मैले बनाइसकेँ हो। ल अझ यस्तो गर्छु
होइन देखिसकेँ मैले। त्यो त्यस्तै त्यस्तै एक्सपेक्ट थियो मलाई पनि।
हो,
ल भयो मेरो त।
या ल ओके, एकअर्कालाई देखाउने एन्ड then क्यामेरामा है।
अझ एउटा थपिदिन्छु म, एकछिन एकछिन।
3 2 3 2 भयो।
ल
एकछिन एकछिन
3 2।
1
एकछिन एकछिन।
I knew it, I knew it. Narasimha थप्नु भएको छ, अघिसम्म यो नरसिंह थिएन, मैले देखिरहेको थिएँ।
ल भइसक्यो त।
ओ my God, like क्या है ये भने जस्तो। सनिसाजी, ओ राजी जी थपिएछ नि त फाइनल्ली। सनिसाजी
चस्मा लगाएको मलाई दिएको।
यो त तिमी आफै बनायो कि आफै आफ्नै पिक्चर मलाई हेरेर।
हेर्नुहोस् त तपाईँ आफू कति हुनुहुन्छ त्यहाँ।
हेर्नु न,
ओइ होइ, के भन्नुहुन्छ एकअर्काको पिक्चरलाई के भन्नुहुन्छ अब?
देखेँ मैले त, त्यो त थाहा थियो मलाई।
ल भन त, यो ठिक छ नि होइन?
मैले त यत्तिकै गेम भएर मैले यत्तिकै फनको लागि मैले बनाइदिएको।
फाइन फाइन, अब के गर्न सक्यो?
राजी धेरै राम्रो, कस्तो ह्यान्डसम हुनुहुन्छ। खै त हेर्नु राजी, my God बिचरा।
वा, के भन्न सकिन्छ त?
त्यो दिनु त डस्टर, यो यस्तो मेटाउँ होइन भयो।
किन अझै बनाउनु नै राखिदिनु न, के छ र, हामी हेर्छौँ एक दुई दिनसम्म।
ए यत्तिकै राख्ने हो। ल यो
राज र सनिसालाई भित्तामा यहाँ
नरसिंह चाहिँ माथि नै राखौँ।
जय नरसिंह छुटे, जय छुटेछ नि त।
जय नरसिंह।
ल यो अब हाम्रो लास्ट गेम रहेको छ विस्पर च्यालेन्ज। यो तपाईँले बिचमा राखे भयो।
अब के गर्नु पर्यो भन त?
यसमा चाहिँ मैले म्युजिक प्ले गरेर हुन्छु। सुरुमा सनिसाजीले लाए नै हुन्छ अथवा राजीले। त्यहाँ केही चिटहरू छन्, तपाईँले उठाउने हो। अनि त्यो चिटमा लेखेको कुराहरू साह्रो कराएर हुन्छ, केही एक्ट गरेर हुन्छ भन्ने नि तपाईँले के भन्दै हुनुहुन्छ, लिपसिङ फडेर हुन्छ अथवा उहाँको केही हरकत हेरेर के भन्दै हुनुहुन्छ त्यो रिपिट गर्ने है सनिसाजीले।
ल
सो हामी स्टार्ट गरौँ, तपाईँ निकाल्नुहोस् चिट।
ए ओके, ए बजिरहेको छ।
ओके फाइन,
ओके, यो यहाँ त राख्नु भएन होइन?
पाएन ल भन्नुहोस्।
लन्डन
लन्डन,
घुम्न
लन्डन घुमाउला,
घुम्न
लन्डन घुम्न जाम,
लास्टमा अझै छ है, छ त्यो पनि भन्नु।
छैन। ए है है है, लन्डन घुम्न जाम है।
लन्डन घुम्न जाम है।
ओके,
अर्को अर्को यहाँ यहाँ यो म्युजिकमा बसिरहेको छु नि त म, यहाँ मेरो नि काम भइरहेछ कि।
कस्तो कस्तो दामी दिएँ मैले होइन? खोइ ताली बजाएको कसरी हुन्छ यसरी? ओके, ए
नेक्स्ट।
धेरै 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 नबोल,
के केही नबोल्ने,
धेरै धेरै नबोल,
धेरै नबोल,
तिमीलाई गायब पारिदिन्छु।
तिमीलाई गायब गर्छु। मलाई
भयो होइन? ल
लास्ट अब एउटा लास्ट एउटा गरिदिनुहोस् अनि एन्ड then तपाईँको सनिसाजीलाई दिनुपर्छ अनि।
त्यस मैले ठिकै भने होइन?
फाइन।
यो खेल, यो खेलको खेलको
यो खेल हो।
राजा राजा भनिदिनुहोस् ल, तपाईँलाई सुहाउँछ राजा भन्दा, त्यहाँ रानी होला, राजा भनिदिनु।
रानी, राजा,
राजा भनिदिनुहोस् ल।
म राजा, राजा म हो।
राजा म हो, यो खेलको राजा म हो।
यो खेलको राजा म हो।
ए अब चाहिँ ताली बजायो ल।
अब ताली ल,
अब राजजीलाई दिनुहोस् headphone.
My God, कानै फुट्ला जस्तो हुँदो रहेछ। My God, के हो यस्तो?
Oh my God, Rajji ready? ल सनिसाजीले अब चिट निकाल्नुहुन्छ, त्यसपछि भन्नुहुन्छ के छ त्यहाँ।
रेडी।
ओके
चिट गर्ने के
कति चर्को छ है,
ल अह
अलि सानो गर्न मिल्दैन?
कति चर्को बोलेको हो।
हेपिएको हुन्छ नि त फेरि। ल
राजेश हमाल।
राजेश हमाल,
साह्रै कमाल, साह्रै कमाल।
साह्रै कमाल,
राजेश हमाल साह्रै कमाल, कमाल हो,
साह्रै कमाल, राजेश हमाल साह्रै कमाल हो।
कमाल त्यति हो।
कमाल मात्र हो, थप्नु भयो ल
कति चर्को, मैले यस्तो चर्को बोलेको थिएँ। ल
अलिअलि। ल अर्को,
पुरा डान्स गर्नुपर्ने रहेछ।
धेरै धेरै
ला मर्यो। ल
धेरै छेउमा नबस, धेरै छेउमा नबस।
धेरै छेउमा नबस।
ए
अब नेक्स्ट है, कति छिटो छिटो मिलाएको हौ राज्यले।
ल लास्ट।
ओ my God.
okay
I love you,
यो थिएन नि लास्टमा,
ए हो, के थियो? I love you जस्तो लागिरहेको थियो, कुन चाहिँ हो? I love you नै हो। यु
घिउ हो घिउ, घ नेपालीमा लेखाएको छ नि त घिउ।
ए घिउ हो त्यो? ए हो, घिउ घिउ। I love घिउ।
I love घिउ, युलाई घिउ बनाइन्छ
ल कति छिटो मिलाउनु भएको होला, सुपर के भन्छ ट्यालेन्ट के दुवैजना,
ओ कति
होइन त्यो। ए अब त मिलाउनु
दुईजनाको लागि भने यो फिल्म त हेर्न पर्ने रहेछ अहिले आएर मलाई फिल
है,
है,
भयो, अरू थाहा भएन, दुईजनाको लागि भने
हेर्नै पऱ्यो नि।
हेर्नुपर्छ है।
केही चाहिँ हेर्नुपर्छ।
अनि यु अब त्यो भए नभएपछि यु भन्दा र घिउ भन्दा एउटै आउँछ नि त।
म फेरि त ई अनि यु लेखा होला भन्ने सोचेँ कि,
त्यस्तो हतार I love you भन्ने यार।
होइन होइन त्यो लास्टमा चाहिँ नेपालीमा घिउ लेखिदिए।
त्यस्तो हतार भएर होइन। ओ प्लिज राजी छ्या।
ओके सो अब अडियन्सलाई I love you भन्दै केही भनिदिनुहोस् न त फिल्मलाई लिएर, विशेष गरी अब हामी जेठ 9 गते विशेषमा जाउँ फेरि।
ओके,
त्यही अब हाम्रो सबैजनालाई नमस्ते। सूत्र टेलिभिजन हेर्नुभएको दर्शक श्रोताहरूलाई हाम्रो चलचित्र नरसिंह अवतार यही जेठको 9 गते देशभरका सिनेमाघरहरूमा प्रदर्शनीमा आउँदैछ। सबैजना गएर हेरिदिनु होला, प्रदर्शनीमा आउँदैछ, सबैजना गएर हेरिदिनु होला। धेरै माया र साथ दिनुहोला, राम्रो नराम्रो के लाग्छ प्रतिक्रिया दिनुहोला।
जय नरसिंह।
जय Narasimha.
जय Narasimha.
Thank you,
so आइदिनु भयो, समयको लागि नि विशेष धन्यवाद।
thank you so much for having us.
हस्, thank you so much तपाईँलाई पनि।
हस्, thank you.
Thank you so much.